सबैमा नमस्ते। हामी अहिले यति बेला यो देवचुली नगरपालिकाको यो यस मोडमा, देवचुली नगरपालिका त्यो देवचुली चोकबाट, दलदली बजारको चोकबाट करिब करिब 3 किलोमिटर जति माथि यो यस चोकमा आइपुगेका छौँ। आजको हाम्रो यात्रा चाहिँ यो देवचुली हुँदै माथि पोखरी निस्केर, कोखे निस्केर अनि त्यसपछि हामी त्यो कालीगण्डकी कोरिडोर हुँदै हुँदै वालिङ निस्केर हामी चाहिँ आज पर्वत पुग्ने कार्यक्रम रहेको छ। अब तपाईँहरूलाई मैले यो बिचमा देखेका भेटेका मान्छेहरूसँगको चाहिँ त्यहाँको कुराकानी, त्यहाँको सामाजिक जीवन, त्यहाँ भएका विभिन्न खालका चाहिँ पर्यटकीय स्थलहरू, कालीगण्डकी कोरिडोर चाहिँ कस्तो बनेको छ होइन, र हामी सजिलैसँग यो नवलपुर जिल्लाबाट पर्वतसम्म कसरी पुग्न सक्छौँ, यो सबै कुराहरू यो भिडियोभित्र कैद गरेर देखाउँदैछु। तपाईँहरू यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भएर ओके, रङ साइडमा ल्याइदिएर होइन। वर्षेनी कति जति आउँछन् दाइ लगभग यहाँ मान्छेहरू?
तपाईँको पहिलाको तुलनामा अहिले खासै छैन के अरे।
छैन,
पहिला त तपाईँको पहिलाको तुलना त तपाईँको त मान्छेले त अनगिन्ती हुन्थ्यो। तपाईँको यहाँ बसेर खानलाई ठाउँ पनि पुग्थेन, वेटिङमा बस्थे मान्छेहरू।
पहिला पहिला हो। हामी पनि गाउँछ त्यो। ल ल ल ल झोरले ल सबै घिरिङ घिरिङ हो हो, पैदल हिँडेर जाने हो यहाँबाट?
तल भनी त म होइन स्वेटर।
ओ my God, कति समय जति लाग्छ?
my God, दुःख छ त।
6:30 बजे छ ठ्याक्कै हामी वालिङ बजार आइपुग्यौँ। अब यहाँबाट अझै 1 घन्टा माथि। एकदमै खुसी लागेको। ल हेर्नुहोस् साथीहरू, अब हाम्रो बिहानदेखि लगभग 8 घन्टाको यो यात्रा हामी पार गरेर देवचुलीको चाहिँ त्यो चोकबाट अनि यो हटियाको चाहिँ बजारसम्म हामी अस्मितजीलाई भेट्न आइपुगेको। अब चाहिँ हिँड्यो हामी बाइक स्टार्ट गरेर अब सट्ट यो यास मोडबाट बिस्तारै हामी चाहिँ अब बिस्तारै यो उकालो चढ्दैछौँ। उकालो चलेर अब हामी सबैभन्दा पहिला चाहिँ यो उकालो उक्लेर पोखरी पुग्ने कार्यक्रम छ। भीमसेन आदर्श माध्यमिक विद्यालय यो पुरानो, यो हेर्नुहोस् त, यो बाटोबाटै देखिँदो रहेछ यो रोडमा जाँदै जाँदाखेरि पनि। यो देवचुलीको डाँडो यही हो। धेरै मान्छेहरूको लागि अहिले आकर्षक एउटा पैदल यात्राको लागि एकदमै आकर्षक मानिएको देवचुली डाँडो यहाँबाट यस्तो प्रष्टसँग देखिँदो रहेछ। हेर्नु त, हो यो डाँडो यतापट्टिको चाहिँ यो अग्लो डाँडो, यो जुन देखिएको छ अग्लो डाँडो, यो चाहिँ देवचुली डाँडो। यहाँ पैदल यात्राको लागि थुप्रै थुप्रै युवा साथीहरू, स्कुलका टोलीहरू, टिचर्सहरू यहाँ आउने गर्नुहुन्छ। म पनि गएको थिएँ एक दुईचोटि। एकदमै आकर्षक छ यो पैदल यात्राको लागि। हामी चाहिँ आज देवचुली जाने त होइन, तर हामी यही बाटो हुँदै हुँदै पोखरी निस्केर हामी चाहिँ आज हामी पर्वत जाने यात्रा। देवचुली नगरपालिका 6 तपाईँहरूको हार्दिक स्वागत गर्दछ भनेर प्रवेशद्वार यहाँ बनाइएको रहेछ। जाँदैछौँ हामी, बिस्तारै चढ्दैछौँ माथि। कति प्रष्टसँग देखिँदो रहेछ यो देवचुली डाँडो। धेरै मान्छेहरूको लागि यो अहिले पछिल्लो समयमा एकदमै आकर्षकको केन्द्रबिन्दु बनिरहेछ यो देवचुली पैदल यात्राको लागि। एक रात गएर बस्ने, त्यसपछि भोलिपल्ट बिहानै उठेर पैदल यात्रा जाने असाध्यै राम्रो ठाउँ छ। हामी यो आज देवचुली त होइन, आज हामी यो यता पोखरीको बाटो हुँदै हुँदै हामी पर्वतसम्मको यात्रा गर्दैछौँ। पृथ्वी सरले बिस्तारै बाइक चलाइरहनु भएको छ। म तपाईँलाई विभिन्न ठाउँ, यो ठाउँको यो बिचमा बाटोको बिचमा देखिने विभिन्न ठाउँहरू देखाउँदै देखाउँदै लिएर जानेछु। बजार सिद्धिएर यो देवचुलीको यो बिस्तारै माथि चढ्दाखेरि यस्तो छ, हेर्नुहोस् बाटो यस्तो छ। नजिकै यतापट्टि डाँडा, तलपट्टि खेतीपाती रहेछ। तपाईँहरूले मुन्डे भन्ने सुन्नु भएको छ भने ऊ यहीँबाट जाने हो मुन्डे। म त्यो पनि देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस्, यो बाटो यतातिरबाट गइन्छ मुन्डे एकान्त कोण। किर्तिपुर जाने बाटो पनि यो हो, यतापट्टिबाट जाने। खोलामा पौडी सौडी खेल्न मिल्छ। हामी चाहिँ यताको बाटो पोखरी जाँदैछौँ टक्क लाएर। ल हेर्नु त, बडा खतरनाक उकालो छ बाटो, घुमाउरो बाटो, जङ्गलै जङ्गल भएर। ओके, रङ साइडमा ल्याइदिएर होइन, यस्तो खतरा छ बाटो। ल हेर्नुहोस्, लाइसेन्स प्राप्त हुनुपर्छ होइन पृथ्वी सर यो बाटोमा चलाउन।
कतिखेर कुन मोडमा कुन बाइक आउँछ थाहै हुँदैन, त्यस्तो छ। हेर्नुहोस् है, यस्तो छ बाटो। पर्वत पुग्ने भनेको यो बाटो हुँदै हुँदै घुम्ती मोड पार गर्दै गर्दै जङ्गल भिर पाखा हेर्दै हेर्दै खोला नाला तर्दै तर्दै हामी चाहिँ आज पर्वतको हटिया भन्ने ठाउँ पुग्ने भनेको हाम्रो प्रिय साथी अस्मित गुरुङले बोलाएर जान लाग्यो हामी चाहिँ खासमा। अहिले हाम्रो भ्याकेसन छ, यो भ्याकेसनको बिचमा हामी चाहिँ पर्वत पुग्ने, हाम्रो अजमित गुरुङ भन्ने साथीलाई चाहिँ भेट्ने भन्ने उद्देश्यले चाहिँ हामी यो डाँडा काँडा पाखा पखेरा हुँदै हुँदै पर्वत जाने उद्देश्यले पृथ्वी सर र म बिहानै खाना खाएर निस्केको घरबाट। हाम्रो बहिनीहरू मास्टरबाट झर्दै हुनुहुँदो रहेछ, लाज मान्नु भएछ बिचरा। जस्तो हामी यो देवचुली डाँडो हेर्दै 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 यी कुमसोत नजिकै आइपुग्यौँ। अब चाहिँ यस्तो छ बाटो, घाम लागेको छ, एकदम निलो आकाश, डाँडा काँडा हुँदै हुँदै ए देवचुली डाँडालाई हेर्दै हेर्दै हिँडिरहेछौँ हामी। दाईहरू पुरै बाँस काट्ने काममा व्यस्त हुनुहुँदो रहेछ। ल यो चाहिँ कुमसोतको घरहरू,
पुरानो घर
यो प्योर टिपिकल स्टाइलको छ है पुरै। ल हेर्नुहोस्, यहाँबाट देवचुली डाँडा यसरी देखिन्छ, गाउँहरू। ल हेर्नुहोस्, यो कुमसोतको सबैभन्दा फेमस बङ्गला, रातो बङ्गला।
मिल्यो।
कुमसोतको चाहिँ एकदमै फेमस बङ्गला यो रातो बङ्गला, होटल रातो बङ्गला भन्ने छ, यो एकदमै फेमस नाउँ हो। ए हामी यसलाई पनि कटेर बिस्तारै अगाडि जाँदैछौँ। यो होटल कुमसोत एन्ड कटेज। ए दाई हुनुहुँदो रहेछ यहाँ। हामी एकैछिन थोरै 2 मिनट समय यहाँ दाईसँग यसो गफ गरेर निस्किन्छौँ है। यस्तो गाडी चल्दो रहेछ यहाँ। हाम्रो दाईको के शुभ नाम भन्नुभयो हजुरको?
मेरो अमर गुरुङ।
अमर गुरुङ।
हजुर,
ए कति समय भयो हजुरले यहाँ होटल गरेर बस्नु भएको?
6 वर्ष भयो।
6 वर्ष भयो। ए यही हो दाई हाम्रो होटल कि अर्को बस्ने ठाउँ छुट्टै छ?
हजुर, तल रुमहरू पनि छ।
तलपट्टि रुमहरू पनि रहेछ।
हजुर, तल रुमहरू पनि छ।
यहाँबाट यसरी हेर्न मिल्दो रहेछ।
तल लामो टरल देखेको छ।
लामो टहर हो यतापट्टि भएको। ए यस्तो बस्ने ठाउँहरू रहेछ यहाँ यतापट्टि। यहाँबाट ठ्याक्कै देवचुली देखिन्छ होइन दाई? तलपट्टि अलि आकाश खुला भएको थिएन? ए ए ए
ल यहाँ तपाईँ हिँडेर जानु 3 घन्टा समथिङ लाग्छ देवचुली डाँडा पुग्न।
कहाँ? देवचुली डाँडा पुग्न यहीँबाट पनि जान मिल्छ देवचुली डाँडा?
मजाले मिल्छ।
ए हामी त खास उता पोखरीबाट जाने भनेर गरेको थियौँ कि खासमा।
पोखरीबाट पनि राम्रो बाटो चाहिँ पोखरीबाट राम्रो छ यताबाट भन्दा पोखरीबाट राम्रो छ।
पोखरीबाट राम्रो छ।
उता किर्तिपुरबाट जान मिल्छ।
ए ए यो यतापट्टि यो मन्दिर हो दाइ, यो जाने ठाउँ माथि मन्दिर रहेछ होइन?
हजुर, माथि हजुर, यहाँ खास बढी प्रायोरिटी चाहिँ तपाईँको सिद्ध बाबालाई दिन्छ।
ए यहाँको यो ठाउँमा बढी कुन समुदायका मान्छेहरू यहाँ बसोबास गर्छन्?
हजुर, अब सबै मगरहरू
सबै मगरहरू, अरू त 0% होला है?
1-2% अहिले चाहिँ नयाँ, अहिले नयाँ आउनुभएको।
1-2%। ए जग्गाहरू यताउता किन्न डाँडाहरू पनि पाइन्छ यहाँ?
अब आफ्नो कोही दुःख पर्ने बेचिरहेको छन्, किन्नेले किनिरहेका छन्, कारवाला हल्का फुल्का गर्ने।
तपाईँहरू त पुरानै मान्छे हो यहाँको,
पुरानो होइन, मेरो घर त दल्लले हो।
दलदले हो?
मैले यहाँ व्यवसाय गरेको 6 वर्ष भयो।
ए यहाँ किन्न विशेष गरेर यो ठाउँमा फलेको चिजहरू के पाइन्छ त?
यहाँ फरेको त्यो लोकल केरा, यहाँको अर्ग्यानिक केराहरू हो सिजनमा।
कोदोहरू?
कोदोहरू पाइन्छ, तरुलहरू हुन्छ, मासहरू हुन्छ।
ए ए खासै हुँदैन।
धान सान चाहिँ खासै हुँदैन, खासै हुँदैन। जाडो महिनामा चाहिँ घाम चाहिँ बिहानै लाग्छ, तलतिर हुस्सुला नि, घाम चाहिँ बिहानै लाग्छ।
ए ए ए हजुर, ओके। ल ल हामी चाहिँ अब यहाँबाट निस्क्यौँ। हामी अब यहाँबाट पोखरी पुग्ने हो।
पोखरीको लागि अब यहाँबाट पुरै अफरोड छ।
पोखरीको लागि कुमसोतबाट हामी दाईसँग भेटघाट गऱ्यौँ, अलिकति यहाँको बारेमा बुझ्यौँ कुराकानीहरू। आजभन्दा केही समय अगाडि एउटा ठुलो दुर्घटना घटेको थियो। थुप्रै मान्छेहरूले ज्यान गुमाउनु भएको थियो यो जीपको यात्रा गर्दाखेरि। यो यही बाटोमा हो, हेर्नुहोस् त तपाईँले अब देख्न सक्नुहुन्छ भने यो बाटो चाहिँ यस्तो छ होइन। यहाँ प्रहरी चौकी, प्रहरीको चाहिँ अलिकति ऊ बढाइएको छ। यो बाटो यात्रा गर्दाखेरि एकदमै जोखिमपूर्ण पनि छ यो बाटो। यहाँ ग्राभेल भन्दा नि यो कच्ची बाटो छ। तलपट्टि ठुलो भिर छ, ठुलो भिर छ, ठुलो भिर। ल हेर्नुहोस् तल यस्तो ठुलो भिर छ। त्यो डाँडो पुरा डाँडो माथिपट्टि यो बाटो, डाँडाको तलबाट बाटो र यतापट्टि भिर, ठुलो भिर, छङ्गाछुर भिर छ। केही समय अगाडि यहाँ चाहिँ गाडी खसेको थियो। थुप्रै नवलपुरवासीहरूले त्यतिखेर आफ्नो ज्यान गुमाउनु भयो, साना साना भाइ बहिनीहरू पनि। ल हेर्नुहोस् त, यहाँबाट ठुलो भिर, यस्तो भिर छ, यस्तो छ बाटो। पोखरीसम्म पुग्ने बाटो हो यो। यो भर्खरै खनेको बाटो, यताबाट पुरै पहिरो खसेर, ओहो ढुङ्गा। बाटो आकर्षक छ, हेर्नुहोस् यस्तो निलो आकाश छ आज बाटो, आकाश पुरै खुलेर निलो न निलो देखिया छ। बाटो चाहिँ हाम्रो चाहिँ यस्तो धुलाम्मे बाटो छ। यात्रा हाम्रो पर्वतको हो यो बाटो। ओ त्यो तलपट्टि देखेको भ्यू टावर चाहिँ हाम्रो बालुवा डाँडा, काउसतीको बालुवा डाँडा हो। गाडी गयो भर्खरै।
उस्तै बाटो आएको हाम्रो तल बाटो तल
ल हेर्नु त, यस्तो बाटो आयो। त्यो बाटो हुँदै हुँदै यहाँसम्म आइपुग्दाखेरि यस्तो देखिँदो रहेछ। त्यो बाटो पुरा त्यो देखिएको बाटो हामीले पार गरेर आएको। यतापट्टि हेर्नु, यो डाँडो चाहिँ यस्तो देखिँदो रहेछ। यो ठाउँमा चाहिँ यस्तो गाडी चल्ने भेटाउनु भयो।
हो कि
हामी पनि काउसती हो। ल नयाँ थपिनु भयो यताबाट।
मान्छे भेटाउनु है।
हामी चाहिँ आज खास पर्वत जान लागेको, अनि यो बाटोमा चाहिँ बालुवा डाँडा देखाउने भनेको यताबाट, यहाँबाट बालुवा डाँडा देखाउने भनेको बालुवा डाँडा। ल हेर्नु त, यो पुरा बालुवा डाँडा, बालुवा डाँडा। यो यस्तो देखिएको यो टावर चाहिँ बालुवा डाँडाको टावर, यहाँबाट ठ्याक्कै देखिँदो रहेछ। बाटो यस्तो हुँदै हुँदै अगाडि स्कर्पियो आइपुग्यो। पुरा हेर्नुहोस् त, यहाँबाट यसरी हेर्दाखेरि यो पहाड यस्तो देखिन्छ नि। ओ my God, यस्तो राम्रो आकर्षक दृश्य छ यहाँ। पुरै पुरै अमेरिकाको, साउथ अमेरिकाको चाहिँ गुनियन हाइल्यान्ड्सहरू जस्तो देखिन्छ यहाँको यो पहाडहरू। ल हेर्नुहोस्, पहाडहरू यहाँबाट हेर्दाखेरि यस्तो देखिन्छ। यो हामी पोखरी जाने बाटोमा छौँ, देवचुली जाने बाटो, पहाडै पहाड, कच्ची बाटो। हाम्रो यहीँको लोकल वासी दिदीहरू आउनु भएको छ है। यहाँबाट पैदल हिँडेर जानुहुन्छ उहाँहरू चाहिँ देवचुलीसम्म, पैदल हिँडेर, खुट्टाले हिँडेर। कतिपय दिदीबहिनीहरू, दाजुभाइहरू। ल हेर्नुहोस्, यो पुरा यहाँको पहाडहरू असाध्यै रमणीय पहाड छ यहाँ। माथिपट्टि अमृतसर घारी हो यो। भएको रहेछ होइन कसैको।
खाजाको व्यवस्था,
ल हजुर, के को खाजाको व्यवस्था गरिदिनु पर्यो
खाजाको व्यवस्था हिसाबले
हो? तर तपाईँहरूले यहीँ खाएको खाजा मिठो छ त।
होइन क्या, पैसा आएपछि यस्तै बनाएर ल्याउँला नि भनेको।
ए ल ल ल, हामी त खास अहिले आज यात्राको क्रममा छौँ, कुनै दिन तपाईँहरूको।
त्यही हो क्या सपना, पहिला त्यो खाजाको व्यवस्था गर्नु पर्यो क्या खाजाको लागि।
अनि यो पाङ्ग्रे भन्ने ठाउँ होइन, तपाईँहरू चाहिँ सबै पाङ्ग्रेकै हुनुहुन्छ? ए ल ल, हेर्नुहोस् यहाँ अमृसो काटेर उहाँहरूले यतापट्टि चाहिँ यो ठुलो अमृसो घारी रहेछ, यो अमृसो घारी रहेछ, ठुलो अमृसो घारी होइन। यो अमृसो घारी चाहिँ उहाँहरूलाई काट्नलाई कति दिन लाग्छ भन्नुभयो दाइ? 5-6 दिन, अझै धेरै लाग्छ होइन? 10-12 दिन लाग्छ। ल ल, सबै दिदी बहिनीहरूलाई नमस्ते। म पनि यहीँ नवलपुरवासी हो, मेरो घर पनि काउसती चोरमारा हो है। आज चाहिँ हामी पर्वत यही कामको लागि जाँदैछौँ। यहाँ तपाईँहरूलाई बिच बाटोमा भेट भयो, भर्खरको युवा साथीहरू पनि हुनुहुँदो रहेछ। ल सबैलाई नमस्ते। अब ल ल ल झोरले ल सबैलाई। पोखरी आउने बाटोमा यस्तो आकर्षक दृश्य देखिँदो रहेछ। ल हेर्नुहोस्, यहाँबाट यसरी डाँडा पुरा तल भन्ज्याङ।
हिमाल हिमाल ओ my God, हिमाल।
ल हेर्नुहोस्, यहाँबाट हिमाल देखिया छ। नवलपुर जिल्लाको यो बुलिङ गाउँपालिका हो आदरणीय साथीहरू। यो बुलिङ गाउँपालिका अन्तर्गत पर्ने यो पोखरी भन्ने ठाउँबाट सर्लक्क उतापट्टि उत्तरपट्टि रहेको चाहिँ हिमालहरू यसरी देखिन्छ। यहाँबाट तलपट्टि कस्तो आकर्षक देखिँदो रहेछ। यतापट्टि पहाड, तलपट्टि खोच।
पोखरी देख्नु है देख्छु यता
ए यो पोखरी भन्ने ठाउँ हो होइन, यताबाट चाहिँ बुलिङटार गइन्छ। यहाँबाट ठ्याक्कै देवचुली डाँडो चाहिँ यस्तो देखिन्छ, यति क्लियर। ट्रेकिङको लागि, विशेष गरेर पैदल यात्राको लागि असाध्यै आकर्षक मानिएको गन्तव्य हो यो अहिलेको देवचुली डाँडो चाहिँ। ए यो बाटो जाने हो, यताबाट यो पाखै पाखो भएर चाहिँ यो देवचुली डाँडो जानको लागि यताबाट गइन्छ। ए यो पोखरी भन्ने ठाउँ हो, हामी आइपुग्यौँ। ए यो पोखरी, ए हाम्रो खाजा खाने स्टेसन यो हो पोखरी। ल हेर्नुहोस् त, सुनसान रहेछ आज चाहिँ अलि। बेलुकाको समयमा चाहिँ यस्तो भिडभाड हुन्छ। अब चाहिँ हामी पोखरीबाट निस्क्यौँ। अब हामी यो पोखरीबाट अब निस्केर यो बाटो हुँदै यो बुलिङटार गाउँपालिकाको यो बाटो हुँदै हुँदै हामी चाहिँ अब कोखे निस्किन्छौँ। कोखे हेर्नु त होमस्टेहरू देखिन्छ यहाँबाट।
मेन पोखरी बजार
यस्तो बजार छ यहाँ, होमस्टे ठुलो घरहरू छ, बस्ती छ यहाँ, पुरा देखिन्छ बस्ती, तलपट्टिको बस्ती हो। यतापट्टि हिमाल छ, धौलागिरी हिमाल।
होला कि
यहाँबाट देखिने भनेको यो हिमाल असाध्यै आकर्षक, चिसो। यहाँ यो ठाउँमा एकदम गर्मीमा पनि एकदमै चिसो हुन्छ। हामी अब त्यो पुरै डाँडै डाँडाको बाटो हुँदै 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 काली गण्डकी कोरिडोर भेट्ने चाहिँ कोखे पुग्ने हो। यो देवचुली छ, ल हेर्नु, देवचुली यता, हिमाल यता, यो तलपट्टिको गाउँ बस्ती एकदम आकर्षक बस्ती छ यहाँ।
के ठाउँमा
एकै ठाउँमा घरहरू, होमस्टे। हेर्नुहोस् यहाँबाट यस्तो हिमाल, यति राम्रो, तलपट्टि चाहिँ यस्तो बस्ती, पुरै यो पुरै बस्ती हो। हेर्नुहोस् यो देवचुली डाँडो हेर्नुहोस्, हामी यताबाट आयौँ यो बाटो हुँदै हुँदै यहाँबाट यस्तो देखिन्छ यो देवचुली डाँडो। यहाँभन्दा तलपट्टि यो होमस्टेहरू बस्तीहरू छ हेर्नुहोस् यहाँ। यतापट्टि हिमाल, धौलागिरी हिमाल। यो नेपाल हो आदरणीय साथीहरू, यो मेरो देशको सुन्दरता, यति राम्रो सुन्दरता छ नि यो देशको। यो डाँडाकाँडा, यो बाटो त यस्तो छ होइन, यो बाटो त्यति राम्रो छैन, तर यहाँ यस्तो सुन्दर बस्ती छ। यो देख्दाखेरि हिमालकै काखमा देखिए जस्तो हुन्छ। यतापट्टि हिमाल छ, अलि टाढै छ हिमाल, तर भए पनि यहाँबाट छर्लक्क देखिन्छ। यतापट्टि यो नवलपुर जिल्लाको सबभन्दा अग्लो डाँडो देवचुली डाँडो। हामी यो पोखरी हुँदै हुँदै यताबाट आयौँ, यो बाटो हुँदै हुँदै हामी कोखे पुग्ने हो। कोखे जाने यो बाटोमा हेर्नुहोस् त कस्तो आकर्षक दृश्य छ। यहाँ घाम चाहिँ अलि लाग्दो रहेनछ। हेर्नु यस्तो तलपट्टि पुरा छङ्गाछुङ भिड छ, यतापट्टि डाँडो, यो पुरै डाँडो छ हेर्नुहोस्।
त्यसले गर्दाखेरि
ओ my God, यो नेपाल हो आदरणीय साथीहरू, यो नेपालको हेर्नुहोस् त यो रमणीय दृश्य। यहाँबाट हेर्दाखेरि देखिने बाटो घाटो, यो पहाड, यो हिमाल पुरै सुन्दर छ। अब यो अर्खला भन्ने ठाउँमा आइपुग्यौँ।
सुन्दर
यो पोखरीबाट तल झरेपछि लगभग 4 किलोमिटर हामी तल झरेपछि अर्खला भन्ने ठाउँमा आइपुग्छ। यो अर्खला त्यो पुरै विद्यालय रहेछ हेर्नुहोस् त्यहाँ, यस्तो राम्रो छ यो ठाउँ, बस्ती।
केही टाइपको घरहरू
ए पुरै चाहिँ यो बस्ती हो, यो ठुलो बस्ती अर्खला। राम्रो छ, कस्तो राम्रो छ हेर्नुहोस् त यो मिलेको बस्ती अर्खला।
डाँडा छ यता बस्ती
पुरै यता डाँडा छ, उता हिमाल देखिन्छ। यो अर्खला बस्ती, यो विद्यालय, यतापट्टि चौपारी रहेछ एउटा। यो चाहिँ अर्खला पुरा यो चौपारी रहेछ यहाँ ठ्याक्क बिचमा। गाउँ छ ठुलो, तलपट्टि मैले अघि देखाए जस्तै। त्यसपछि हामी चाहिँ यो बाटो जाने हो कालीगण्डकी कोरिडोर निस्किनलाई। यहाँ प्रतीक्षालय पनि रहेछ, विश्राम गरेर बस्नु भएको छ। हामी यो बिच बाटोमा ठ्याक्कै दिदीले अमरेसो काटेर बस्नु भएको रहेछ होइन। My God, पुरा पहिरो झरेर रहेछ यहाँ त। यो अलि पहिल्यै बर्खा सिजनमा झरेको पहिरो होला। ए अगाडिपट्टि यहाँ बस्ती छ। ढुङ्ग्रे आइपुग्यो साथीहरू, ढुङ्ग्रे ढुङ्ग्रे।
बाख्राहरू अब घरतिर चरेर
हाम्रो चाहिँ पुरै पुरै बाख्राहरू छन्। अब घरतिर जाने बेला भएछ होला। घुरेको यो गाउँ रहेछ यहाँ, यस्तो छ। अझै यहाँबाट 8 किलोमिटर पर्छ कोखे। साथीहरू समय मौका मिल्यो भने यो ठाउँ चाहिँ हिँड्न पर्ने, घुम्न पर्ने ठाउँ रहेछ। यस्तो राम्रो आकर्षक प्राकृतिक दृश्य छ नि यहाँ, कुनै स्वर्ग हेर्न जानु पर्दैन साथीहरू। यहाँ यो ठाउँ यस्तो देखिन्छ हेर्नुहोस्, यो पहाड, यो यतापट्टि हिमाल होइन, अब यता तल भन्ज्याङ पुरा हिमाल छ, यस्तो पहाडहरू ओल्तिर पोल्तिर होइन, बिजुली बत्ती छ, सब चिज राम्रो छ यहाँ। घरहरू सामान्य छन् तर वातावरणीय सुन्दरता चाहिँ असाध्यै राम्रो, असाध्यै राम्रो। गोरख कालिका माध्यमिक विद्यालय 2019 सालमा स्थापना भएको रहेछ। ए सानसाना नानी बाबुहरू छन्। हेलो। तर दृश्य चाहिँ एकदम रमणीय छ यताउता पहाडको। झर्दैछौँ हामी कोखेटार। यस्तो ढुङ्गा माटो हुँदो रहेछ यहाँ। भर्खर आज चाडपर्व जस्तो छ यहाँ होइन पृथ्वी सर? यहाँ त पुरै आज बिचमा पनि हामीले देखियो, पुरै पुरै भोज भतेर चलिरहेछ होइन। दिदीबहिनीहरू पुरै चाहिँ झोला बोकेर, सानो सानो बाबु नानीहरू। ए दिदी कहाँ गएर आउनु भएको? कहाँ गएर आउनु भएको?
होइन, बिहामा जान।
ए बिहामा जानु लाग्यो? ए ल ल ल सानो भाइ बाई बाई। बिहा सिया चलिरहेको रहेछ अचेल होइन यहाँ। दिदीहरू पनि बिहामा जस्तो छ होइन? दिदीहरू बिहा हो? ए ल राम्रो दिदी, ल ल जाँदैछौँ हामी है। दिदीहरू बिहामा गएर फर्किनु भयो जस्तो छ। यहाँ बिहा रहेछ आज होइन। यहाँ सबै मगर्ने दिदीहरू दाईहरू पुरै चाहिँ रमाइलो गरिरहनु भएको छ है। यहाँ यस्तो भोज भतेर चलिरहेछ। भोज भतेर यता रहेछ, बिहा चाहिँ यहाँ रहेछ। ओ भाइ बिहा रहेछ यहाँ, यस्तो रमाइलो रहेछ। ल रमाइलो रहेछ है यो कोखेटारमा आज। यी पुरै ए मान्छेहरूको ठुलो जमघट खानपिन। ल हेर्नुहोस् हामी अब आइपुग्यौँ यो जोइनमा। यो चाहिँ अब हामी कालीगण्डकी कोरिडोर, ए यताबाट आइपुगेको छ कालीगण्डकी कोरिडोर।
यता
यो गैँडाकोटतिरबाट आउने। अब चाहिँ हामी बिस्तारै यो बाटो हुँदै हुँदै पुग्ने होइन पृथ्वी सर?
हजुर हो।
हामी के चटपट खाने हो यहाँ? आलुचप खाने हो? ल यस्तो राम्रो छ। हामी यो माथिल्लो बाटो हुँदै हुँदै ठ्याक्कै चाहिँ कोखेटार आइपुग्यौँ। टक्क देखिन्छ यताबाट यो गैँडाकोटबाट आउने कालीगण्डकी कोरिडोर। हामी जाने चाहिँ अब यता। बाजु यो बोरा बोकेर कहाँ हो जाने?
हजुर म ऊ त तडुतिर।
यो बोरा बोकेर कहाँ हो जाने? तनु कुन ठाउँ हो?
हजुर मेरो ए जोलो भन्ने गाउँमा
घिरिङ हो?
होइन स्वेटर।
हो, पैदल हिँडेर जाने हो यहाँबाट? ओ my God, कति समय जति लाग्छ?
My God, दुःख छ त।
पैदल हिँडेर कति जति समय लाग्छ?
खोइ घडीहरू नि
घडी त 3 3:30 भयो।
भयो त नि। अब जाम भने यहाँ पुल तरेर यहाँबाटै उस्तै त्यो बदबर गर्दै ठ्याक्कै जाने हो।
कति?
के जोलो फलो जानु पऱ्यो, चिसो पानी पनि बुक्दै बुक्दै।
अलिकति पा खाएको हो, अलिकति पा खाएको हो कि नि यहाँ? अलिकति पा खाएको हो कि नि यहाँ?
थाहा छैन।
खाएन? आनन्द हो। हामी चाहिँ निस्क्यौँ ल कालीगण्डकी कोरिडोर। अब सरर यो कालीगण्डकी कोरिडोर पुरै पिच छ बाटो होइन। अब चाहिँ यो कालीगण्डकी कोरिडोरबाट हामी स्याङ्जा निस्केर त्यसपछि हामी चाहिँ नि पर्वत पुग्ने हो आज। ए खोला तरेर अब बिस्तारै हामी चाहिँ नि यो मासतिर, यो कालीगण्डकी कोरिडोरकै भूभाग हो, पुल बन्दै रहेछ यहाँ अहिले नयाँ। कालीगण्डकी कोरिडोरको भूभाग बाटो यति राम्रो छ। यो कोरिडोर हुँदै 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 हामी पुग्ने हो स्याङ्जा चापाकोट। त्यसपछि हामी त्यहाँबाट वालिङ निस्केर पर्वत। कालीगण्डकी छ हेर्नुहोस्, पुरै सरर बगेको कालीगण्डकी नदी यतापट्टि छ। यो कोरिडोर, यो बनेको बाटो, यो पारी तनहुँ हेर्नुहोस्, हाम्रो यतापट्टि नवलपुर, यो पारी तनहुँ, यो कालीगण्डकी पारीपट्टिको तनहुँ, तनहुँ हुँदै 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 अब यो चाहिँ हाम्रो चाहिँ यतापट्टिको नवलपुर जिल्ला। बाटो चाहिँ यस्तो छ, कहीँ बिग्रिएको छ अलिअलि, बर्खाले गर्दा भत्केको होला। यो चाहिँ हड्डा भन्ने गाउँ रहेछ, हड्डा भन्ने गाउँ, यहाँ पनि बिहा रहेछ। यतापट्टि घरहरू यताउता सब राम्रो रहेछ यहाँ पनि, हड्डा भन्ने गाउँ। बाटोमा ल हेर्नुहोस् त, यो पहाडमा चाहिँ यस्तो आकर्षक दृश्य बनेर बसेको छ यो पहाडमा, पुरा यति राम्रो दृश्य यो पहाडको वरिपरि। हामी डेढगाउँ अब यो पुल कटेर पारी गएपछि डेढगाउँ यो कालीगण्डकी कोरिडोरले हामी गोखेबाट आएपछि अब यो डेढगाउँ भएर जाँदैछौँ। असाध्यै प्रचलित मन्दिर हाम्रो यो डेढगाउँको अकलादेवी मन्दिर भन्ने यही नजिकै हो। यस्तो यतापट्टि पार्क पनि रहेछ, मौदीकाली भन्ने छ यो ठाउँ। साथीहरू ल हामी एकदमै यो डेढगाउँको एकदमै प्रसिद्ध मन्दिर अकलादेवी मन्दिर आइपुगेका छौँ। यो मन्दिर हो यहाँको एकदमै प्रसिद्ध धार्मिक पर्यटकीय स्थल हो यो अकलादेवी मन्दिर। यहाँबाट गाडीहरू पनि चल्दो रहेछ यताउता जाने। ल डेढगाउँबाट चाहिँ हामी अलिकति अगाडि आयो। यो चाहिँ डेढगाउँबाट अलिकति अगाडि आएपछि
हामी यहाँबाट गइएको, यहाँबाट रामपुर पाल्पा
रामपुर पाल्पा जाने बाटो चाहिँ सिधा भीमात पोखरा जाने बाटो हो यो।
सिधा रामपुरतिर
यतापट्टि भीमात पोखरा जाने, यो सिधा चाहिँ तपाईँको चाहिँ रामपुर जाने बाटो सिधा छ। हामी चाहिँ यही बाटो भएर जाँदैछौँ। र यहाँबाट 9 किलोमिटर जति छ स्याउली बजार। स्याउली बजार कटेर हामी चाहिँ छापाकोट हुँदै पुग्ने हो हामी वालिङ। बाटो ठिक छ, राम्रो छ। यता पारिपट्टि तनहुँ, त्यो देखिएको यस्तो चाहिँ भूभागहरू सबै तनहुँको भूभाग पर्छ। उतापट्टि देखिएको, त्योबाट पारी देखिएको तनहुँ, तनहुँ कालीगण्डकी, कालीगण्डकी छ तलपट्टि, पारी तनहुँ। कहीँ कहीँ बाटो बिग्रिएको कारणले गर्दा अलिक धुलो धुला छ तलपट्टि। हेर्नुहोस् त नारायण कालीगण्डकी, गण्डकी प्रदेश, गण्डकी प्रदेशको चाहिँ अब सीमा समाप्त। हामी यहाँबाट लुम्बिनी प्रदेश प्रवेश गर्दैछौँ, पाल्पा जिल्ला।
पाएर चाहिँ पाल्पा जिल्ला
यहाँबाट लुम्बिनी प्रदेशको सुरु भएछ निस्ती गाउँपालिका यहाँहरूलाई स्वागत गर्दछ भन्ने चाहिँ बोर्ड छ। हामी अब बिस्तारै पाल्पा जिल्ला यहाँबाट प्रवेश गऱ्यौँ। ल निस्ती गाउँपालिका सिद्धिएर हामी चाहिँ रामपुर नगरपालिका प्रवेश गरेका छौँ। स्याउली बजार आइपुगेको छ। यहाँबाट हामी रामपुर नगरपालिका प्रवेश गऱ्यौँ। यो अगाडिपट्टिको स्याउली बजार, यो पुरानो उतापट्टिको यो कालीगण्डकी पारिपट्टि, यो चाहिँ तनहुँ प्राविधिक शिक्षालय रहेछ यहाँ उतापट्टि। कालीगण्डकी नदी छ तल, पुल बन्दै गरेको रहेछ यहाँ, निर्माणाधीन पुल, ठुलो पुल छ। यो चाहिँ स्याउली बजार हो, हेर्नु राम्रै बजार रहेछ यहाँ। आज मेला लागिरहेको रहेछ, भलिबल चलिरहेको रहेछ यहाँ, ठुलो जमघट छ यहाँ मान्छेहरूको, भलिबल चलिरहेको रहेछ नि त यहाँ होइन। पुरा गजब छ हेर्नुहोस्। स्याउली बजारबाट रामपुरको लागि निस्केका छौँ हामी। ए पुरै गजब छ बाटो, गजब। रामपुर जाने बाटो होइन, यो बादरमुडे
बादरमुडे ठाउँ नाम हो।
ल
पाल्पाको रामपुर नगरपालिकाको बादरमुडे।
रामपुर जाने बाटोमा छौँ हामी। चाहिँ यो पुलचोक केलादी पाल्पा आइपुग्यो। यताबाट हामी चाहिँ यो बाटो यता छ, हामी स्याङ्जा जिल्ला प्रवेश गर्दैछौँ होइन त।
हो, पाल्पा गण्डकी
यो पाल्पाबाट अब हामी स्याङ्जा जिल्ला यो चोकबाट, यो केलादी ढिक चोकबाट हामी चाहिँ अब यता स्याङ्जा जिल्ला प्रवेश गर्दैछौँ। पुल छ, स्याङ्जा जिल्ला प्रवेश गर्ने पुल। ल हेर्नुहोस् कस्तो राम्रो छ। यहाँबाट यो कालीगण्डकी हामी चाहिँ पुल कटेपछि हामी स्याङ्जा जिल्ला प्रवेश गर्दैछौँ। चापकोट नगरपालिका। यो चाहिँ कालीगण्डकी खोला नदी, पुल छ, यताबाट बगिरहेको छ कालीगण्डकी। ल हामी चाहिँ स्याङ्जा जिल्ला प्रवेश गऱ्यौँ। अब यो चाहिँ स्याङ्जा जिल्लाको चापाकोट नगरपालिका। हामी यो साखरबाट माथि यो लामाचौर निस्केर यो पारिपट्टि देखिएको यो भूभाग पाल्पा, यो स्याङ्जा हुँदै हुँदै हामी चाहिँ अहिले यो स्याङ्जाको साखरबाट माथि चढेर बाटो हुँदै हुँदै गइरहेछौँ। वालिङ निस्किने बाटो, पिच बाटो छ, राम्रो बाटो छ। ल हामी चाहिँ यो दामाचौर बजार आइपुगेका छौँ। यो दामाचौर हुँदै हुँदै हाम्रो चाहिँ वालिङ जाने छ हाम्रो कार्यक्रम। अब बिचबिचमा यो अलिकति बाइक बाटोले गर्दाखेरि हामीले सबै भिडियो चाहिँ देखाउन पाएको छैनौँ होइन। बिस्तारै बिस्तारै अब वालिङ पुगेपछि हामी तपाईँहरूलाई देखाउँछौँ। यो दामाचौर हुँदै हामी चाहिँ अब बिस्तारै वालिङतिर अगाडि बढ्दैछौँ। दामाचौरको बजार हो, चापाकोट नगरपालिका 4 नम्बर पर्दो रहेछ दामाचौर। यति बेला 6:30 बजे वालिङ बजार आइपुग्यौँ। 6:30 बजे छौँ ठ्याक्कै हामी वालिङ बजार आइपुग्यौँ। अब यहाँबाट अझै 1 घन्टा माथि हामी चाहिँ लगभग पर्वत हटिया पुग्ने हो। ल यस्तो छ वालिङ बजार, पुरै यो 6:30 बजेको समयमा पनि झिलिमिली छ। अब हामी यहाँबाट 1 घन्टा लगभग हामी हटिया पुग्नलाई लाग्छ। ल साथीहरू हेर्दै गर्नुहोस्। ल साथीहरू हामी फाइनल्ली यो हटिया आइपुगेका छौँ पर्वतको। आज विशेष गरेर हामी लगभग 8 घन्टा लगाएर देवचुलीको त्यो यास मोडबाट यो हटियाको यो चोकसम्म आइपुगेका छौँ। हामी बस्ने यहीँ आज अस्मितजीको घरमा। अस्मितजीले विशेष निमन्त्रणा गरेर आज हामी अब यो विभिन्न यो पोखे हुँदै यो कालीगण्डकी कोरिडोर हुँदै हुँदै यहाँ आइपुग्यो। अब हामी जाँदैछौँ अस्मितजीसँग भेटघाट गर्नलाई। अब यहाँ आइपुग्यो, हेर्नुहोस् बडा दुःख अप्ठ्यारो लाग्यो बाटो, अनि झोला पनि छोडियो थुप्रै समय एकदमै चाहिँ गाह्रोसँग अप्ठ्यारोसँग रमाइलो गर्दै बिचबिचमा साथीहरूसँग भेटघाट गर्दै गर्दै आइपुग्यो। अब म तपाईँहरूलाई अस्मितजीसँग पुरै भेटघाट देखाउँछु है। ल यो हेर्नुहोस् हटियाको चाहिँ बजार, यो चोक, यो चाहिँ अहिले त अब सुतिसक्नु भएको छ, 8 बजिसक्यो है। यता पहाडी डाँडातिर चाहिँ पुरै बिजुली चम्केको देखिया छ। हटियाको बजारमा हामी आइपुग्यौँ। जाउँ। ओहो ल एकदमै खुसी लाग्यो। ल हेर्नुहोस् साथीहरू, अब हाम्रो बिहानदेखि लगभग 8 घन्टाको यो यात्रा हामी पार गरेर देवचुलीको चाहिँ त्यो चोकबाट अनि यो हटियाको चाहिँ बजारसम्म हामी अस्मितजीलाई भेट्न आइपुगेको। मैले बिहानै सुरुमा चाहिँ भिडियोमा पनि नाम भनेको थिएँ तपाईँसँग, ठ्याक्कै अस्मितजीसँग भेट आइहाल्यो। यो हाम्रो अस्मितजीको चाहिँ व्यवसाय the Latin cafe and bar resort. यहाँ चाहिँ अगाडिपट्टि स्केट पार्क छ। एकदमै उद्यमी व्यवसायी, अब एकदमै ऊर्जाशील साथी हुनुहुन्छ। उहाँलाई पनि हामीले हामीसँग जोडेर होइन एउटा अझै ऊर्जा चाहिँ भरेर यहाँबाट हामी चाहिँ जाने भन्ने उद्देश्यले धेरै लामो समयपछि उहाँसँग भेटघाट गर्न पाएछ। असाध्यै खुसी लाग्यो। ल अस्मितजी।
एकदम एकदम हार्डली हार्डली।
ल।